नमस्कार। दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी उपस्थित भएका छौँ साहित्यिक कार्यक्रम सिर्जना र चिन्तनको नयाँ अङ्क लिएर। साहित्यिक कार्यक्रम सिर्जना र चिन्तनमा हामी साहित्यका विभिन्न पक्षबारे चर्चा परिचर्चा गर्छौँ। आज हामीमाझ चर्चा परिचर्चामा भाग लिन उपस्थित हुनुभएको छ वरिष्ठ साहित्यकार, कवि, जीवनीकार, चित्रकार, गीतकार यस्ता व्यक्तित्व जसले भाषा साहित्यको सेवामा आफ्नो जीवनको 5 दशकभन्दा धेरै समय खर्च गरिसक्नु भएको छ। 8 दशक लामो जीवन यात्राका क्रममा हामीमाझ आज पनि उत्तिकै सक्रिय भएर भाषा साहित्यको सेवामा समर्पित भएर लागि पर्नुभएका साहित्यकार राजके श्रेष्ठ साहित्यकार मात्र होइन, भाषा सङ्ग्रामी पनि हुनुहुन्छ। नेपाली भाषाको संवैधानिक मान्यताको आन्दोलनमा उहाँको सक्रिय योगदान पनि रहेको हामी पाउँछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन।
धन्यवाद।
राजके श्रेष्ठज्यू, तपाईँ मूलत तपाईँले साहित्यका विभिन्न क्षेत्रमा कलम चलाउनु भएको छ। मूल रूपमा तपाईँलाई हामी जीवनीकारका रूपमा पनि चिन्छौँ, कविका रूपमा पनि चिन्छौँ, आख्यानकारका रूपमा पनि चिन्छौँ, एकजना राम्रो चित्रकारका रूपमा पनि चिन्छौँ, एकजना राम्रो हस्ताक्षर भएको व्यक्तित्वका रूपमा पनि चिन्छौँ। तपाईँका विभिन्न परिचयका विभिन्न पाटाहरू छन्, तर आज हामी मूल रूपमा जीवनी लेखनसित सम्बन्धित रहेर आजको हामी कार्यक्रममा हामी दर्शकहरू विषयमा दर्शकहरूलाई जीवनी के हो, जीवनी लेख्नुको उद्देश्य के हो र यसले समाजमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। यहाँले एक दर्जनभन्दा बढी विभिन्न व्यक्तित्वहरूको जीवनी लेखिसक्नु भएको छ। जीवनीले समाजमा, कुनै पनि समाजमा त्यसले कस्तो प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ जीवनी साह्रै मनपर्छ,
हजुर
तर कतिले चाहिँ यो जीवनीलाई साहित्यिक रूपमा नहेरेको जस्तो पनि लाग्यो मैले।
हजुर
तर म चाहिँ भन्छु, जीवन नै छैन भने साहित्य छैन।
हजुर
अब त्यही जीवनबारे नै लेखिने कुरा हो जीवनी, र त्योभन्दा राम्रो साहित्य चाहिँ मलाई अरू लागेन।
हजुर हजुर हजुर
फेरि सत्य पनि, जीवनी भनेको त्यही सत्य कुरा हो नि त।
हजुर हजुर
र त्यसै कारणले म जीवनीबाट एकदमै प्रभावित भएको छु भनौँ न।
हजुर
त्यसैले म जीवनीलाई बेसी प्राथमिकता दिएर लेख्ने गर्छु, लेखेँ जे जति लेखेँ।
हजुर हजुर।
र मेरो लागि चाहिँ एकदमै त्योभन्दा राम्रो अरू कुनै पाठ नै लागेन पढ्नु।
एकजना जीवनीकारका रूपमा समाजलाई यो जीवनीले, तपाईँले अब दर्जनौँ व्यक्तित्वहरूको जीवनी लेखिसक्नुभयो, अझै लेख्ने क्रममा पनि हुनुहुन्छ है। समाजलाई चाहिँ त्यो जीवनीले कस्तो खालको शिक्षा दिन्छ अथवा पाठकलाई कस्तो प्रभाव पार्छ जस्तो लाग्छ?
अब मेरै आफ्नै अनुभवको आधारमा भन्नु हो भनेदेखि अब जो जसले जीवनी पढ्छन् विशेष गरेर, त्यो नपढी त बुझिने कुरो आएन, हेरेर मात्रै देखेर मात्रै भन्ने कुरो आएन।
हजुर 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 हजुर
र जो जसले पनि जीवनी पढ्छन् उनीहरू मेरो हिसाबले एकदमै साह्रो प्रभावित हुनुपर्ने हो भन्छु।
हजुर हजुर
अब हाम्रै अब डाक्टर पारसमणि प्रधानकै जीवनी हेर्नु हो भनेदेखि उनीबाट सिक्नुपर्ने र जान्नुपर्ने, उनी त सिँगै एउटा युनिभर्सिटी भएका मान्छे, त्यस्तै व्यक्तिबारे पढेर जान्नुपर्ने बुझ्नुपर्ने कुराले चाहिँ धेरै प्रभाव नै पार्ने चाहिँ मैले बुझेँ।
हजुर हजुर युनिभर्सिटी। हजुर।
त्यस्तै छ।
मूल रूपमा अब हाम्रोमा एउटा भनाइ पनि छ है, धेरै विद्वानहरूले पनि भनेका छन्, मान्छे आफैले सबै कुरा, मान्छेको जीवन छोटो छ, भलै ऊ 100 वर्ष बाँचोस् है, तर उसले आफूले अनुभव गर्नुपर्ने कुरा, जान्नुपर्ने कुरा धेरै नै छ संसारमा, त्यो एक्लैले सक्दैन। त्यस कारणले जीवनी चाहिँ एउटा यस्तो माध्यम हो जसबाट चाहिँ हामीले अर्काकोले गरेको सङ्घर्ष, उसले गरेको त्याग र बलिदानबाट हामी प्रभावित हुन्छौँ र त्यसबाट हामीले शिक्षा लिएर आफू पनि अनुभवी हुन सक्छौँ भन्ने मैले कतै पढेको थिएँ है।
पक्कै हो। होइन,
मूल रूपमा अब जीवनी लेख्दै जाँदा एउटा राम्रो जीवनीकार बन्नको निम्ति के कस्ता गुणहरू हुनुपर्छ होला?
अब त्यो गुणकै दृष्टिकोणबाट चाहिँ म केही भन्न सक्दिनँ सिधै कुरो, अब जीवनी मन पर्यो लेखेँ, प्रभावित भएँ भनौँ न एक प्रकारले। अब धेरैजना त्यस्ता अब कस्तो भने धेरै तल्लो तहका व्यक्तिहरू जो चाहिँ माथि माथि पुगे तिनीहरूको जीवनी पढ्दाखेरि नि मजा लाग्छ मलाई चाहिँ नि। म एउटै उदाहरण के दिन्छु भने अब लालबहादुर शास्त्रीको जीवनी लेखेँ। अब देशका प्रधानमन्त्री भएको व्यक्ति प्रधानमन्त्री हुन शपथ ग्रहण गर्न जाँदैछन्, फाटेको धोती लगाएर। बुढीचेलीले भनेछ भने अनि के हो फेरि तिमीले यस्तो यस्तो शपथ ग्रहण गर्न जाँदैछौ, कमसेकम धोती त राम्रो लगाऊ।
हजुर हजुर अच्छा
है। त्यति बेला तिनले जुन चाहिँ जवाब दिए नि यति मिठो लाग्यो कि मलाई थाहा छ कि छैन। त्यही फाटेकै धोती लाउनेहरूले त मलाई आज यहाँ पुऱ्यायो, उनीहरू त त्यही धोती लगाइराखेका छन्, अनि म चाहिँ किन राम्रो लाउँ भन्नुहोस् त। यो भन्नाले के बुझिन्छ? त्यति लाग्दो मन लाग्दो कुराहरू। त्यस्तै अब के अरे अब डाक्टर राधाकृष्णलाई हेरौँ, उनी पनि त्यस्तै गरिब परिवारबाट आएकै व्यक्ति। अब म राष्ट्रपति हुँ भन्ने घमण्ड उनमा थिँदै थिएन। उनीहरूले सधैँभरि म चाहिँ I want to be an human being भनेर भन्ने मान्छे। उनलाई त्यो प्रोटोकल हुँदो रहेछ नि त अब है, प्रोटोकल नमान्ने व्यक्ति। एउटै कार्यक्रममा गयो अनि उसको त्यो टाइमिङ बिहान 5 बजीदेखि 9 बजी सुत्ने, बिहान 5 बजी उठ्ने, 9 बजेपछि निस्केर हिँडिहाल्ने। त्यो कसैले के भनेर भने बेला भयो पछि चाहिँ चुप लागि बस्ने अरे कि यसो यसो गर्ने अरे टेबलमा क्या, बुझ्नु पऱ्यो अब उसको हिँड्ने बेला भयो, उठेर हिँड्ने अरे। अनि ऊ अब फिलोसफर हिँड्यो भनेर भन्थ्यो अरे। अब त्यति सरल व्यक्ति, त्यत्रो मान्छे भएर पनि त्यति सरल हुनु भनेको त अचम्मको लाग्दो कुरो। फेरि अर्को एउटा के मजा लाग्यो तिम्रो भनेदेखि अब गाडीमा चढेर गयो, ड्राइभरले भनेछ यो प्रेस हिँड। अन्त उसको एडिसी होला, सर आज त प्रेस जाने कुनै कार्यक्रम छैन त भनेर भनेछ। इडियट हिँड। अब हेर्नुहोस् त, उनको त उनीहरू एउटा एक एकवटा पाइलाको हिसाब हुँदो रहेछ नि त। गयो प्रेसमा लग्यो उसले, प्रेसमा गएर दैलामा उभिँदा त त्यो म्यानेजर त झन्डै फेन्ट भयो अरे। यत्रो देशको राष्ट्रपति उसको प्रेसमा दैलाको अगाडि उभिँदा त चिन्छ नि।
हजुर।
अन्त मलाई बोलाउनु भएको म आइहाल्ने थिएँ नि, तपाईँ किन अहिले मेरो किताब चाहिँ के भयो? अब हेर्नुहोस्, त्योभन्दा सरल व्यक्ति त हुन्छ जस्तो लाग्दैन। र मान्छे ठुलै भएर पनि त्यो प्रकारले बस्नु सक्नु चाहिँ त्यो चाहिँ ठुलोपन हो, त्यो चाहिँ मानवता हो भन्ने चाहिँ मलाई लाग्यो क्या। त्यो पाठहरू चाहिँ मैले पढेँ जीवनीबाट। अब राजेन्द्र प्रसाद छोरा हो कि छोरी नातिनीको बिहा सबले काटिदियो।
हजुर। हजुर। हजुर।
उसकै घरकै मान्छे नोकरलाई पनि काटिदियो।
हजुर।
अनि खाँदाखेरि सँगै बसेर खायो।
हजुर।
अब त्यसले राष्ट्रपतिको बेइज्जत भयो कि इज्जत बढेर गयो?
हजुर।
त्यो पाठहरू चाहिँ जिन्दगीबाट पढ्न पाइँदो रहेछ क्या। मलाई त्यो चाहिँ खुब मनपर्छ।
त्यसबाट आम मानिसले पनि, आम पाठकले पनि धेरै कुरो सिक्न,
धेरै कुरो सिक्नु पर्ने।
अब मान्छेले सङ्घर्ष गरेर त्यो ठुलो ठाउँमा पुगेको हुन्छ अथवा उसले त्यो उपलब्धि हामीले जन्मजातै ईश्वरले तिमी यस्तो गर भनेर माथिबाट आशीर्वाद दिएर त कसैलाई पठाएको हुँदैन, अथवा पठाएको छ भने पनि उसले कर्म गर्नु पर्यो, कर्म गरेर त्यहाँ पुग्नु पर्यो। अब यस्ता प्रसङ्गहरू जीवनीबाट आम मानिसलाई, अब तपाईँले जीवनी लेख्दै जाँदाखेरि एउटा राम्रो कसैलाई जीवनीकार बन्नु छ अरे भने उसले चाहिँ ती कुराहरूबाट अथवा उसले कस्तो प्रकारले आफूलाई प्रस्तुत गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
अब प्रस्तुत त के, अब जीवनी पढिसकेपछि जुन चाहिँ कुरो बुझिन्छ, जुन जुन भावले प्रभावित होइन्छ, त्यही नै हो मेरो लागि त।
हजुर। हजुर।
अरू त त्यसको लागि अलग्गै केही विशेष प्रकारको त्यो अलग्गै साँचो चाहिँ भए जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर।
त्यो रुचि हो।
हजुर।
मूलत अब मेरो त रुचि नै थियो र अब त्यस प्रकारले लेख्ने गरेँ।
अच्छा, अहिलेसम्म तपाईँले कतिवटा जीवनी लेखिसक्नुभयो?
मेरो हिसाबले कम्तीको पनि 15-16वटा जति त, 11वटा त मैले हाम्रै अब हाम्रा युग पुरुषको लेखेँ मैले।
हजुर।
12, 15, 15-16वटा, एटलिस्ट 15-16वटा जति चाहिँ मैले अझै बेसी पनि लेखेँ होला।
यसमा सबैभन्दा बढी कसको जीवनी मानिसहरूले पनि रुचाए अथवा तपाईँलाई पनि सबभन्दा मन परेको?
मलाई अर्को एकजना विद्वान व्यक्तिको जीवनीले मलाई खुब प्रभाव पार्यो, त्यो चाहिँ हुन् स्वामी विवेकानन्द।
हजुर।
तिनलाई मैले पढेँ र लेखेँ पनि, अलिअलि लेख्दै पनि छु। तिनको जीवनीबाट चाहिँ मैले के पाठ पढेँ भनेदेखि सरल त उनी सरलै हुन्।
हजुर।
एकपल्ट अमेरिकामा सिकागोमा हुँदाखेरि बाटोमा हिँड्दै
हजुर।
एकजना लेडीले देखेर तिनचक पऱ्यो। अब रे त्यताको मान्छेले यस्तो अब उसको वस्त्र धारण कस्तो छ त्यो देखेर तिनचक पऱ्यो, कहाँबाट आयो यस्तो अचम्मको मान्छे भन्ने भएछ, कहाँबाट आयो?
हजुर। हजुर।
उसले अलिक बोलेछ पनि मुखबाट निस्केछ पनि क्या अरे सुनेछ बुढोले छेउमा गएर I have come from a country where the people are made of character,
हजुर। हजुर। हजुर।
but here the people are made of tailor.
हजुर।
भन्नुहोस् त, यो बोलीले के बुझिन्छ?
हजुर।
त्यस्तो खालको सिम्प्लिसिटी, त्यस्तो खालको सोच विचार भएको व्यक्ति। अनि लाइब्रेरी गएछन्, किताब ल्याए, लगत्तै भोलिपल्ट फर्काइन्छ अरे, फेरि ल्यायो, भोलि लगत्तै भोलिपल्ट फर्काइन्छ।
हजुर। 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 हजुर।
त्यसै दिनै पछि त्यो लाइब्रेरीलाई पनि अचम्म लाग्यो, बुढोले किताबमा लान्छ यस्तो होइन, पढ्छ पनि के हो, पढेरै फर्काउँछ कि लाँदै फर्काउँदै मात्रै गर्छु भनेर भनेछ।
हजुर। हजुर।
होइन, म पढ्छु, पढ्नेको लागि लगेको, म जम्मै पढ्छु। विश्वास लागेन उसलाई। त्यसो भए तपाईँले जति किताब लगेर पढ्नुभयो त्यो किताबबाट म तपाईँलाई प्रश्न गर्छु
हजुर। हजुर। हजुर।
है, हुन्छ। उसले प्रश्न बनाए, 15, 16, 20वटा कति प्रश्न बनाए, जति प्रश्न गर्यो त्यतिको जवाब फटाफटी फटाफटी दिए। अन्तमा गएर तिमीले फल्ना किताबको फल्ना पेज नम्बरमा हेर यो लेखिएको छ, फेरि अर्को किताब यो किताबमा यो पेजमा हेर यो लेखिएको सम्म भन्दैछ।
हजुर। हजुर।
अब विवेकानन्दले अब त्यस्तो व्यक्तिहरू बारे पढ्न पाउँदा त प्रभावित हुने कुरै आयो।
विवेकानन्दले। हजुर। विवेकानन्द सबैभन्दा धेरै पुस्तक पढ्ने व्यक्ति भनेर भनिन्छ र छिटो पढ्ने भनिन्छ।
छिटो पनि पढ्ने, छिटो पनि पढ्ने।
हजुर।
तर एउटा के पनि पाएँ भनेदेखि एकजना मान्छे त्यस्तै, तर ऊ चाहिँ कम्युनिस्ट,
हजुर।
तिनी पनि अब त्यति साह्रो पढ्नु पनि ठिक लागेन मलाई, पढ्नु त राम्रै हो।
हजुर। हजुर। हजुर।
अब छोरा बिमार घरमा दबाई किन्नु गएको मान्छे लाइब्रेरीमा बसे, पढ्नु बस्यो।
हजुर।
ऊ यति साह्रो पढ्नमा व्यस्त कि ऊ छोरा मरिसक्यो थाहै भएन।
हजुर।
त्यति साह्रो पनि पढ्नु चाहिँ ठिक होइन लागेन कि भन्ने लाग्यो क्या।
जीवनमा घर परिवार भन्ने कुरो पनि।
घर परिवार त्यो प्रायोरिटी त उसलाई दिनुपर्ने हो नि, तर अब त्यस्तै हो मान्छेको।
हजुर।
र त्यस्तै त्यस्ता जिन्दगीमा घटेका घटनाहरू चाहिँ जीवनीबाट पढ्न पाइने र सिक्न पाइने भएको हुनाले नै म जीवनीप्रति विशेष आकृष्ट भएँ क्या।
आदरणीय दर्शक, यहाँ राजके श्रेष्ठसँग हामी विविध विषयमा चर्चा गरिरहेका छौँ, विशेष गरी जीवनीका विषयमा। उहाँ एकजना सफल जीवनीकार पनि हुनुहुन्छ र 15भन्दा धेरै व्यक्तित्वहरूको जीवनी उहाँले लेखिसक्नु भएको छ, प्रकाशित भएको छ र अझै प्रकाशन हुने क्रममा पनि छ। र उहाँका यस्तै ती व्यक्तित्वहरूका जीवनीका विभिन्न रोचक पक्षहरूबारे हामी चर्चा गर्नेछौँ। तर उहाँ एकजना राम्रो कवि पनि हुनुहुन्छ र आज हामी उहाँबाट दुईवटा कविता सुन्नेछौँ। उहाँका कविताका धारहरू कस्ता छन् त्यस कविता सुनिसकेपछि हामी चर्चा गर्नेछौँ। तर पहिला हामी पहिलो कविता सुनौँ।
मेरो कविताको शीर्षक छ हरियो घाम।
हरियो घाम।
झलमल्ल घमाइलो किरण उदाउँदाको, छ्याङ्ग उज्यालो फुल्दाको फल्दाको, पहाड पर्वत खोला नाला आकाश धरती, ताजा हावा रमाइलो वातावरण, स्वच्छ पर्यावरण, आनन्द मन मस्तिष्क सन्तोकी बचाई।
अच्छा।
चराचुरुङ्गीका फात्राक फुत्रुक उफ्राई पाफ्राई कराई, खुसियाली बुर्कुसी माराई, लिप्दा पोत्दाको गोबर माटोले, जुठो लोटाउँदाको गोबरले, हरियाली च्यादरले डम्म टम्म।
हजुर। हजुर।
प्राकृतिक रमाइलो आँगन। मयुरको नृतन, कोइलीको गायन थपिँदा रङ्गीजङ्गी पुतलीहरूको चहलपहल उडान।
हजुर।
जब मानव जनावर चर्न थाले,
हजुर।
जब मानव जनावर चर्न थाले, खनजोत खेतीबारी बिराउन थाले, गाई बाख्रा हाँस कुखुरा पाल्न थाले, घाँस दाउरा चाहियो, फुस्कै भए पनि घर चाहियो।
हजुर।
ढालिए गेडिए रुखहरू बढ्दै झ्याङ्गिँदै गयो, गाउँ बस्ती सहर बजारहरू थपिँदै गयो आवश्यकताहरू, फाँडिँदै नाङ्गिँदै गयो धरती, रुखपात झार जङ्गलहरू।
हजुर। वाह।
कनाहा कोल्टे, कनाहा कोल्टे असन्तुलित बन्दै प्रकृति ढलपलिन थाल्यो धरती।
हजुर।
भुइँचालो, पहिरो, हिमस्खलन, भयावह वृष्टिपात, हावाहुन्डरी, आँधीबेरी जताततै संहार, ध्वस्त ध्वंस, हाहाकार, कालो बादलले ढाक्दाको हरियो घाम।
प्रकृति, पर्यावरण अनि यो सृष्टिको क्रममा मानव सभ्यताको विकासले यो पृथ्वीलाई, यो पर्यावरणलाई, यो हाम्रो ब्रह्माण्डलाई के कस्तो प्रभाव पारिरहेको छ भन्ने मिठा शब्दहरूमा तानाबाना बुनेर उहाँले हामीलाई कविता सुनाउनु भयो। यस्ता उहाँका कवितामा हामी लोकतत्व, लोकजीवन, हाम्रो पृथ्वी अथवा धरतीसँगको प्रेम, प्रकृति प्रेम अगाध रूपमा पाउँछौँ र फेरि हामी पछि उहाँको अर्को कविता पनि सुन्नेछौँ। हामी जीवनीका बारेमा कुरा गर्दैछौँ र मूल रूपमा जीवनीले विशेष गरी नानीहरूको चरित्र विकासमा जीवनीको भूमिका कस्तो हुन्छ होला जस्तो लाग्छ, अथवा नानीहरूलाई कस्ता व्यक्तित्वहरूको जीवनी पढ्न लगाउनु उचित हुन्छ जस्तो लाग्छ?
अब यसै त जीवनीबारे मान्छेले साह्रै रुचि लिए जस्तो चाहिँ मलाई लागेन।
हजुर।
झन् विद्यार्थीहरूलाई त के हो कसो।
हजुर।
र खासमा चाहिँ मलाई लाग्छ यस्ता व्यक्तिहरूको जीवनीहरू सानैदेखि नै हामीले पढाउँदै पढाउँदै लान सक्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ प्रभावकारी हुन्छ कि भन्ने मलाई लाग्यो।
हजुर। हजुर। हजुर।
हाम्रोमा त्यो पढाउँदाखेरि त्यो प्रकारले पढाइ जस्तो मलाई लागेन र त्यो चाहिँ एकदमै आवश्यक जस्तो मलाई लाग्यो।
हजुर। हजुर। हजुर।
अब त्यसको निम्ति अब केही गर्नुपर्ने कुराहरू त अब विशेष गरेर शिक्षाको क्षेत्रमा शिक्षा विभागले नै केही गर्नुपर्ने हो, बुझ्नुपर्ने हो, जान्नुपर्ने हो भन्ने चाहिँ मेरो सोचाइ।
हजुर। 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 हजुर।
अब उनीहरूको के कस्तो सोचाइ विचार छ त्यो चाहिँ भन्न सकिँदैन। तर मेरो लागि चाहिँ बालक बालिकाहरूलाई सानैदेखि नै जीवनीबारे सिकाउँदै जानु, भन्दै जानु, बुझाउँदै जानु चाहिँ धेरै लाभकारी कुरा काम गराइ हुनेछ भन्ने चाहिँ मलाई लाग्छ।
उनीहरूको चरित्र विकासमा जीवनीले ठुलो प्रभाव पार्छ।
ठुलो ठुलो प्रभाव पार्छ, ठुलो प्रभाव।
तपाईँले कुनै त्यस्तो बालक बालिकाको जीवनी विषयमा काम गर्नुभएको छ?
बालक बालिकाको जीवनी विषयमै चाहिँ भनेर चाहिँ गरी त हालेको छुइनँ, तर बालक बालिकाबारे लेख्नेहरू काम चाहिँ मैले गरेँ।
हजुर। हजुर।
बालकथाको कथाहरू, कविताहरू, त्यसको अलग्गै एउटा किताब मैले निकालेको छु।
बालकथाहरू। हजुर।
त्यसमा के अरे कालीको दियो सपना भन्ने एउटा हस्तलिखित कथा र कविताहरूको सङ्कलन निकालेको छु।
हजुर। अब जीवनी लेख्दै जाँदाखेरि तपाईँले त्यत्रा व्यक्तित्वहरूको जीवनी लेख्नुभयो है, उनीहरूको बाल्यकाललाई तपाईँले कसरी हेर्नुभयो?
अब बाल्यकाल भन्दाखेरि प्राय जति पनि ठुला बडा व्यक्तिहरू छन् उनीहरूको जीवनकाल त बाल्यकालीन अवस्था त तृणमूलबाटै सुरु भएको।
हजुर।
लालबहादुर शास्त्रीले हेऱ्यौँ त्यस्तै बिचरा स्कुल जाँदा पनि पौरेर पौरेर जाने मान्छे है, त्यस्ता खालका व्यक्तिहरू छन् नि।
हजुर। नदी। हजुर। हजुर।
र अब जिन्दगीले कस्तो पाठ पढाउँछ क्या, त्यो चाहिँ जिन्दगीले पढाउने पाठ हो। अब केटाकेटीले त थाहा छैन है, अब उनीलाई त भुटेको मकै दिँदा पनि ठिकै छ, भटमास भुटेर दिँदा पनि ठिकै छ, भात भुटेर दिँदा पनि ठिकै छ, नदिँदा पनि ठिकै छ हौ।
हजुर।
खेल्दैको सुरमा उनीहरू अगाडि राखेका हुन्छन्। र त्यस्तो स्थितिबाट उनीहरूलाई उँभो ल्याउनका लागि चाहिँ शिक्षा त चाहियो।
हजुर।
त्यो शिक्षामा चाहिँ यस प्रकारले उपदेशमूलक रचनाहरू चाहिँ पढाउन पाएदेखि चाहिँ असल हुने हो भन्ने चाहिँ मलाई लाग्छ। जस्तै अब पारसमणिकै किताबहरूमा हेऱ्यो भने त्यस्तै खाले छन् भाइ, उपदेशात्मक नै छ। त्यो चाहिँ अवश्य हो। अहिलेका हालमा चाहिँ कस्तो प्रकारको पढाइ हुन्छ त्यो चाहिँ थाहा छैन। हाम्रो पालामा चाहिँ त्यो राम्रो थियो। पारसमणिको किताबहरू पढ्दा हामी अझै पनि
त्यसबाट प्रभावित छौँ हजुर।
अझै।
मूल रूपमा अब हामीले जीवनीका विषयमा कुरा गऱ्यौँ है। तपाईँ एकदम सुन्दर हस्तलिपिक हुनुहुन्छ, तपाईँको हस्ताक्षर सुन्दर छ, तपाईँले आफ्नै हस्ताक्षरमा थुप्रैवटा पुस्तकहरू प्रकाशन गर्नुभएको छ। आजको यो युगमा, आजको डिजिटल युगमा कहाँदेखि युग कहाँ पुगिसक्यो, तर यो बेलामा पनि तपाईँले आफ्नो हस्ताक्षर मै पुस्तक प्रकाशन गरिरहनु भएको छ। झन्डै तपाईँको एक दर्जन पुस्तक त्यो हिसाबमा आइसकेको छ। र तपाईँ यसबाट चाहिँ समाजलाई कस्तो खालको शिक्षा दिन खोजिरहनु भएको छ?
यो चाहिँ त्यही मैले अघि भने नि, कालीको दियो सपना भन्ने किताब, त्यसमा 8वटा कथाहरू छन्, बालकथाहरू नै, नितान्त मेरै हो, तर त्यहाँबाट टिपन टापन पनि हो, नितान्त मेरै कथाहरू छन्।
हजुर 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 हजुर
त्यहाँदेखि कविताहरू छन् है।
हजुर
एकदमै के अरे क खदेखि पढ्नेहरूको निम्ति म लेखेको छु मैले क्या।
हजुर हजुर
त्यो कविताहरूलाई लेख्दै लेख्दै अलिकति माथिका 2 क्लासदेखि 5 क्लाससम्मका एक स्तरका, त्यहाँदेखि माथिको अर्को स्तरका र त्यहाँदेखि माथिकाहरू अर्को स्तरका, त्यसलाई मैले 3 भागमा चाहिँ पारेर बनाउने प्रयासमा छु।
हजुर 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 हजुर
किनभने तलकोले माथिको र माथिकोले तल मिल्दैन, त्यो स्तर अनुसारको लेख्नुपर्ने रहेछ भन्ने कुरो मैले बुझेर चाहिँ त्यो प्रकारले तयार पनि पार्दैछु। र त्यो चाहिँ मलाई कलेजमा हुँदाखेरि, फार्मेसी कलेजमा कार्यरत हुँदा त्यो मैले तयार पारेँ।
हजुर
त्यहाँदेखि मैले कलेजमा भानु जयन्ती गर्दाखेरि स्कुलका विभिन्न स्कुलका वरिपरिका विद्यार्थीहरूलाई निम्त्याएर, सर गुरुआमाहरूलाई पनि निम्त्याएर त्यो खालको कार्यक्रम गरेँ।
हजुर
त्यसमा मैले हस्तलिखित प्रतियोगिता पनि गराएँ केटाकेटीलाई, हस्तलिखित प्रतियोगिता र श्रुतिलिपि प्रतियोगिता पनि गराएँ, सुतेर सुनेर डिक्टेसन भन्छ नि, त्यो पनि गराएँ।
हजुर हजुर सुनेर हजुर
अनि त्यो हस्तलिखित प्रतियोगिता गराउनु पछिको अर्थ चाहिँ के भनेदेखि केटाकेटीलाई अलिकति लेख्न सिकाउँ, राम्रो लेख्न सिकाउँ है।
हजुर हजुर हजुर
अब त्यो मैले जुन चाहिँ किताब लेखेँ त्यो हेरेर तिमीहरू सिक। अब मैले जति राम्रो लेखेँ अब के कस्तो भयो भएन, तर त्योभन्दा पनि अझै राम्रो लेख्ने हिसाबले तिमीहरू कोसिस गर भन्ने उद्देश्यले चाहिँ मैले त्यो कार्यक्रम पनि सुरु चलाएँ र किताब पनि लेखेँ।
हजुर
हिजो अस्ति मात्रै हेरिनकमा एकजना बहिनीले किताब पठाइदिए, मेरो त्यही भुइँ उपन्यास।
हजुर
त्यो किताब हेरेपछि छोरा चाहिँले त्यो लेख्ने कोसिस गरे अरे।
हजुर
त्यो भने कि भनेपछि त्यो मान्छेलाई अलिकति प्रभाव त पर्दो रहेछ कसै न कसै भन्ने लाग्यो।
हजुर हजुर हजुर
अब त्यही कुरो चाहिँ मैले सिकाउन चाहेको हो नि त, सिकुन् केटाकेटीले भन्ने चाहिँ मेरो उद्देश्य चाहिँ त्यो हो।
हजुर हजुर हजुर। जीवनी साहित्यकै विषयमा कुरा गरौँ है। हाम्रो मूल आज त्यसैमा हामी चर्चा गर्दैछौँ। नेपाली साहित्यमा धेरै जीवनीहरू लेखिएका छन्। भारतबाट पनि कतिपय जीवनीकारहरू आएका छन्, त्यसै नेपालबाट पनि छन् है। तर पनि तपाईँले अघि भन्नुभयो यसलाई चाहिँ साहित्यको मूल विधा हो भन्ने त्यति मानिँदैन जस्तो लाग्छ भन्नुभयो। तर यो साहित्यको मूल विधा हो, तर यसमा अझै के कस्ता काम गर्न खाँचो छ जस्तो लाग्छ तपाईँलाई?
खाँचो त अब जो माने त्यस्ता जति पनि त्यस्ता खालका व्यक्तिहरू छन् उनीहरूबारे हामीले सोधेर जानेर बुझेर लेखिराखिदिनु चाहिँ मलाई चाहिँ उचित लाग्यो।
हजुर हजुर हजुर
प्रत्येक व्यक्तिको धेरै छन् अब मान्छेहरू, अब नाम त सुनेका छौँ, मान्छे देखेको पनि छैन, जानेका पनि छैनौँ हामी।
हजुर हजुर
अब त्यति हराएर जाने भए, बितेर जाने भए।
हजुर।
र त्यस्ताहरूलाई चाहिँ हामीले खोजी खोजी भए पनि समाजमा बचाएर राख्नुपर्छ कि भन्ने, त्यसले चाहिँ बचाएर राख्छ मान्छेलाई।
विशेष गरी हाम्रा कलमकारहरू जीवनी लेख्न त्यति नरुचाएको कारण चाहिँ अब यसमा अनुसन्धान पनि गर्नुपर्यो, अध्ययन पनि गर्नुपर्यो, अलिकति खर्च पनि हुन्छ भनेर हो कि त्यसले पनि डराएको हुनसक्छ होइन?
हो, त्यसो पनि हुनसक्छ। के हो मान्छेको
अब यस दिशामा अलिक पहल गर्न आवश्यक छ जस्तो है।
त्यो त एकदमै एकदम एकदमै आवश्यक।
अब हामी दोस्रो कविता यहाँ सुन्नेछौँ कवि राजके श्रेष्ठको। अघि हामीले पहिलो कविता हरियो घाम सुन्यौँ, अब हामी उहाँको दोस्रो कविता सुन्ने अहिले हाम्रो पालो भएको छ। तपाईँ दोस्रो कविता हामीलाई के सुनाउनु हुँदैछ?
मेरो अर्को कविताको शीर्षक छ बुढो रुख।
बुढो रुख। हजुर
अब बुढो रुख भन्दा सबै त बुढो हुने नै कुरा आयो, म पनि बुढै छु।
हजुर हजुर।
अब 80-83 वर्ष भनेको त जवान भन्नु मिल्दैन,
मनले त जवानै हुनुहुन्छ।
मनले चाहिँ जवानै चाहिँ हुँदो रहेछ भनौँ।
हजुर
तर अब त्यही सन्दर्भमा यो बुढो रुखको कुरा आयो। गाई बाख्राबाट जोगिँदै जोडाउनु पर्यो, त्यो रोपेपछि खान्छ कि भनेर।
हजुर
कुखुराको भुतभुतेबाट टकटकिँदै, कुखुराले भुतभुते खेलेको अहिलेको हाम्रो नानीहरूले त त्यो भुतभुते खेलेको भनेको पनि बुझ्दैनन् होला, देखेका पनि छैन, विशेष गरेर सहर बजारकाहरू।
हजुर
मल जल गोडझारबाट स्याहारिँदै बिरुवाहरूबाट भर तरुण तन्नेरी भएको हट्टा खट्टा रुख, झ्याम्म हरियो पातहरूले लटरम्म, स्याल ताप्नेहरू, बास बस्ने चराचुरुङ्गीहरू, गुँड बनाएर चरा हुर्काउने, बचेरा हुर्काउनेहरू, प्रकृतिलाई हराभरा पार्ने, पर्यावरण शुद्धिकरण गर्ने, अक्सिजन प्रदान गर्ने, जीवनदान दिने, घाँस काटेर गाईबस्तुलाई पाली जीवन पाल्नेहरू, घामले पोलिँदै पानीले चुटिँदै लडिन्छ कि भनेर बलियो समाउने ढुङ्गा माटोहरू, हावाको बेगले लर्क्याउँदै, हावाको बेगले लर्क्याउँदै एक समयको दरिलो रुख, जवानी रुख।
हजुर
अहिले पातहरू पत्करहरू भएर नाङ्गो चिन्डे जिङ्ग्रिङ्ग शरीर, अक्सिजन रहित, बसेरा रहित, स्याल रहित, हराभरा रहित, जुम्राले छोडेको जीर्ण कङ्काल भएको बुढो रुख। अब मरेपछि जुम्राले पनि छोड्छ अरे भन्छ नि।
हजुर
यहाँ रुखको हाँगामा अडेस लागेर हिँड्ने, यहाँ रुखको हाँगामा अडेस लागेर हिँड्ने, अब मृत्युको हुरी बतासले लडाएर, मृत्युको हुरी बतासले लडाएर त्यसलाई पनि गेडेर काटेर दाउराको भारी बनाई भात कुँडे पकाएर लास जलाउँदै खरानी बन्ने अवस्थाको बुढो रुख।
हजुर हजुर। साँच्चै मिठो जीवनको यथार्थ अनि जीवन भोगाई र अनुभवबाट सिर्जना भएको यो उहाँको कविता हामीले सुन्यौँ। साँच्चै रोचक र ज्ञानवर्धक हामीलाई लागेको छ। आदरणीय दर्शक, हामी राजके श्रेष्ठसँग जीवनी लेखनका विषयमा कुरा गर्दैछौँ। तपाईँले डाक्टर अब्दुल कलामका विषयमा पनि जीवनी लेख्नुभयो है। उहाँको जीवनबाट हाम्रो समाजले कस्तो खालको शिक्षा ग्रहण गर्न सक्छ जस्तो लाग्छ?
उनी आफै एउटा सिँगै जीवनी हुन् व्यक्ति।
हजुर हजुर
अब सानैदेखि दुःख गरेर आएका व्यक्ति, दार्जिलिङको ग्रोसरी दोकान है, दाल चामल नुन तेल बेच्ने व्यक्ति।
हजुर हजुर
अब ऊ छुट्टी भएको बेलामा दाजुकोमा जाने,
हजुर
दाजुले छुट्टी पायो, भाइ आयो, अब दोकानमा राखेर ऊ घुम्न गयो।
हजुर
अब दिनभरि बिचरा दोकानमै, अनि बेच्यो उसले। अनि सबभन्दा बेसी चाहिँ के बिक्री भयो अरे भन्दाखेरि बिडी बिक्री भयो अरे हौ।
हजुर
दाल चामल भन्दा पनि, दाल चामल नुन तेल भन्दा बेसी चाहिँ बिडी बिक्री हुन्थ्यो अरे।
हजुर
अनि उसलाई लागेको नि होइन, मान्छे यत्रो दिनभरि दुःख गरेर कमाउँछन्, अनि आधा स्रोतले बिडीमै खर्च गर्दै के गरेको? अब यहाँबाट केही त हामी बुझ्न सक्छौँ नि त।
हजुर
र जिन्दगीलाई चाहिँ कुन प्रकारले हामीले स्याहारेर लानुपर्ने रहेछ भन्ने कुराको चाहिँ पाठ चाहिँ पढ्न पाएँ मैले क्या।
हजुर हजुर हजुर।
र त्यसरी हामीले जीवनीबाट पाठ पढ्नु आवश्यक चाहिँ मलाई लाग्यो त्यो चाहिँ।
आवश्यक छ, बुझ्न आवश्यक छ। विशेष गरी हामी जीवनका केही दुःख गरेर केही सफलता हात नपर्दाखेरि निराश हुनेहरूको, विशेष गरी आत्महत्या गर्नेहरू पनि हाम्रो समाजमा बढिरहेको छ होइन।
अनि
युवा जमातमा एउटा निराशाको भावना सिर्जना भइरहेको छ। अब्दुल कलामको जीवनीबाट यस्ता युवाहरूको निम्ति कुनै प्रेरणादायक प्रसङ्गहरू छ?
अब मलाई त्यहाँबाट पनि होला, अहिले मैले भनिहाल्न त केही सक्दिनँ, तर मलाई अर्को एकजना व्यक्तिको जीवनीले प्रभाव पारेको छ, त्यो पनि डाक्टर राधाकृष्ण।
हजुर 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 हजुर
उनी अब पढ्नमा एकदमै चतुर,
हजुर।
उनलाई साइन्टिस्ट बन्ने उनको इच्छा, उनी फिजिक्स पढ्न चाहन्थे है, वैज्ञानिक बन्ने हिसाबले होला, केही बन्नु होला भन्ने।
इच्छा। हजुर हजुर। वैज्ञानिक।
अब फिजिक्स पढ्नु त हो, किताब छैन, किताब किन्ने पैसा पनि छैन, अब कसरी पढ्ने?
हजुर।
अनि एक दिन दाज्चैले होला उसको त्यो फिलोसफीको किताबहरू पढिसकेको किताब ल यही पढ भनेर टेबल ल्याएर फ्याँकिदिएछ। अब कहाँ ऊ फिजिक्स पढ्ने सोच विचार भएको मान्छे फिलोसफी पढ,
फिलोसफी। हजुर। कहाँ दर्शन, कहाँको भौतिक विज्ञान।
कहाँ देश आकाश र पातालको पढ।
हजुर
अरे त्यही फिलोसफी पढेर पनि विश्वका प्रसिद्ध फिलोसफर भए।
हजुर
अनि त्यो प्रकारले अब जुन आफूले सोचेको कुरो भएन भन्दैमा लत्ता छाड्नु त भएन भन्ने पनि मैले बुझेँ।
हजुर
र जुन कुरो गर्न सकिन्छ त्यही कुरालाई चाहिँ अप्नाएर ध्यानमग्न भएर गर्न सकियो भनेदेखि चाहिँ त्यो पनि सफलताको एउटा पराकाष्ठा हुने रहेछ भन्ने लाग्यो क्या।
हजुर। मूल रूपमा तपाईँले यो जीवनीका क्षेत्रमा यत्रो काम गर्नुभयो, हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसक्यौँ। अझै तपाईँले अझै धेरै काम गर्नु छ भनिरहनु भएको छ, तपाईँलाई एकदम हतार पनि लागिरहेछ है। अझै जीवनीका तपाईँ कसका जीवनी चाहिँ तपाईँ अझै यो समाजलाई दिउँ जस्तो तपाईँलाई लागिरहेछ?
अब अहिले हालैमा चाहिँ जीवनीपट्टि म त्यति पसिहालेको छुइनँ, म अर्कैपट्टि लागेँ।
हजुर हजुर
म भने मेरो काम गरेँ अलिकति गचाङ मचाङ छ है, थुप्रै छ कि मेरो विषयहरू।
हजुर हजुर हजुर
अनि अहिले हालैमा चाहिँ अब हस्तलिखित तपाईँले भनिहाल्नुभयो, त्यसैमा मेरो ध्यान चाहिँ गइरहेको छ।
हजुर। केन्द्रित भइरहेछ। हजुर हजुर
एउटा उपन्यास त निकालिहाल्यो, तपाईँले देखे पनि हाल्नु, सबै कुरो थाहा छ। अब त्यतापट्टि म लागिरहेको छु।
हजुर
र अहिलेसम्म उपन्यास मात्रै हस्तलिखित नै 6वटा तयार पारेको छु मैले है।
हजुर। अच्छा अच्छा, बडो सुन्दर।
एउटा त निस्क्यो, एउटा बाल उपन्यास छ, रेडी छ, प्रेसमा जानु मात्रै बाँकी छ।
हजुर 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 हजुर
अर्को एउटा प्रौढ उपन्यास पनि छ, रेडी छ, प्रेसमा जान मात्रै छ, तर लान चाहिँ सकेको छुइनँ।
हजुर हजुर हजुर।
सिधै कुरो अब लान
छिटै आउँछ, छिटै आउँछ होला भन्ने हामी तपाईँलाई
अनि त्यो लान नसक्नु पछिको कारण त बुझिहाल्ने कुरा हो।
विभिन्न छन्। यहाँलाई त्यसका लागि धेरै धेरै शुभकामना। आदरणीय दर्शक, हामी साहित्यिक कार्यक्रम सिर्जना र चिन्तनको अन्ततिर आइपुगेका छौँ। आज हामीमाझ वरिष्ठ जीवनीकार, लेखक, कवि, चित्रकार, सङ्गीतकार, उहाँको विभिन्न पाटाहरू छन्। भाषा साहित्य सङ्ग्रामी, भाषा आन्दोलनका एकजना सर्जक व्यक्तित्व राजके श्रेष्ठ हामीमाझ उपस्थित भएर हामीलाई यतिका जानकारी दिनुभयो, यतिका रोचक कुराहरू हामीलाई बताउनुभयो। हामी फेरि यसको नयाँ अङ्कमा नयाँ व्यक्तित्वसँग नयाँ विषय लिएर अवश्य आउनेछौँ। यहाँलाई हाम्रो कार्यक्रममा आइदिनु भयो र हामीलाई यति कुरा राख्नुभयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिँदै आउँदा जीवनका लागि यहाँका लेखनलाई अझ निरन्तरता प्राप्त भइरहोस् भन्ने शुभकामनासहित हामी कार्यक्रमबाट बिदा लिन्छौँ। नमस्कार।